यो बीचमा डाक्टर केशवराज भुर्तेलज्यू, कार्यक्रम संयोजक देवघाट महामहोत्सव, यहाँलाई अभिनन्दन पत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
शम्भु जय शम्भु। ल आज यो मातापिता सेवा आश्रम देवघाट दिव्यधाम शिलान्यास कार्यक्रम देवघाट महामहोत्सव 2081 को आज अन्तिम दिन, एक महिना निरन्तर चलेको यो महामहोत्सवको आज अन्तिम दिन र श्री स्वस्थानी व्रतकथाको आज समापन पूर्णिमा पनि।
यो विशेष सम्मान छ डाक्टर साहबलाई विशेष आभार, जसको अतुलनीय योगदान यस महामहोत्सवलाई सफल बनाउनका निम्ति रह्यो। यहाँहरूप्रति विशेष कृतज्ञ छौँ, विशेष आभार व्यक्त गर्न चाहन्छौँ। यो धार्मिक अनुष्ठानमा धेरैभन्दा धेरै सज्जनहरूको सेवा छ।
यसै अवसरमा आज हामी देवघाट धामको चाहिँ दर्शनका निम्ति आएका थियौँ।
यो बीचमा डाक्टर श्रीवास कृष्णदास ब्रह्मचारीज्यू, सल्लाहकार समितिका सदस्य, देवघाट महामहोत्सव, अभिनन्दन पत्र ग्रहणका निम्ति कृपया संयोजकको हुनुहुन्छ।
यसमा अब नेपालको 5:15 बजिसकेको छ। अब केही समयमा यहाँ दिव्य आरती हुँदैछ। आरती सँगसँगै यहाँ चाहिँ लगभग
संयोजकलाई विशेष सम्मान छ, स्वागत गर्न चाहन्छौँ, विशेष आभार छ। यो बीचमा श्री थपराज आचार्यज्यू, सल्लाहकार देवघाट महामहोत्सव, अभिनन्दन पत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
करोड, 2 करोड, 3 करोड बत्तीहरू प्रज्वलन गर्ने
विशेष सम्मान छ। यसै गरी हाम्रो बीचमा
कार्यक्रम रहेको छ, जस अन्तर्गत अहिले यहाँ बत्तीका लाइनहरू यसरी राखिएको छ।
श्री ऋषिराज पाण्डेज्यू, सल्लाहकार देवघाट महामहोत्सव, यहाँलाई पनि विशेष सम्मानका साथ अभिनन्दन पत्र ग्रहणका निम्ति हार्दिक आमन्त्रण गर्न चाहन्छु।
अब एकछिनमा यो निकै नारायणीको किनारमा यसरी बत्तीहरू राखिएको छ।
श्री ऋषिराज पाण्डेज्यू, सल्लाहकार समितिका सदस्य, देवघाट महामहोत्सव।
यहाँ निकै
यसै गरी
रमाइलो हुनेछ यहाँ।
अब हामी ब्राह्मण देवताहरूलाई यो प्रशंसा पत्र प्रदानको कार्यक्रम जोड्दैछौँ।
हस्, म चाहिँ यहाँ अब कालो तिल छत्तीमा बत्तीमा राख्दैछु।
अभिनन्दन पत्र प्रदानको कार्यक्रमलाई पुनः हामी फेरि बीचमा जोड्दै जानेछौँ। यति बेला हामी यो महत्त्वपूर्ण क्षणमा विशेष हाम्रा आदरणीय व्यक्तित्वहरूलाई सम्मान व्यक्त गरिरहेको छौँ। आचार्य श्री वेद प्रकाश भट्टराई गुरुदेव, अष्टादश 18 पुराणका प्रवक्ता, महापुराणका प्रवक्ता, यहाँलाई अभिनन्दन पत्र ग्रहणका निम्ति हार्दिक अग्रभागमा स्वागत गर्न चाहन्छु।
जय शम्भो, रक्षा गराए देवपित्र देवपितृ लगायतलाई। हेर्नुहोस् यहाँ बत्तीका लाइन कहाँ कहाँ छन्, नारायणीको किनारसम्म छ। यो चाहिँ नाङ्लाका नाङ्ला यस्तो रहेका छन् यहाँ।
आदरणीय गुरु आचार्य वेद प्रकाश भट्टराईज्यू,
हेर्नुहोस् यता फेरि माटोको भाँडोमा रहेका छन्।
गुरु अग्रभागमा आइपुग्नुहोला। हामी यो महत्त्वपूर्ण क्षणमा छौँ।
यो चाहिँ नदी यहाँ रहेको छ। यताबाट आएको त्रिशुलीको सङ्गम पनि उताबाट आएको कालीगण्डकी, जहाँ चाहिँ साक्षात् भगवान
देवघाट महामहोत्सवलाई सफल बनाउन अगाडि बढिरहेका छौँ। आचार्य श्री सुखदेव अधिकारीज्यू, व्यास गुरु, यहाँलाई अभिनन्दन पत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
गण्डकीको नदीमा, विश्वको एकमात्रै नदीमा पाइने शालिग्रामलाई नुहाएर आएका कालीगण्डकीको यहाँ सङ्गम स्थल रहेको छ।
आचार्य श्री श्रीधर बस्याल गुरुदेव, व्यवस्थापक देवघाट महामहोत्सव, अभिनन्दन पत्र ग्रहणका निम्ति हार्दिक आमन्त्रण। सम्मान पत्र ग्रहणका निम्ति हार्दिक अनुरोध छ। सुरेन्द्र चालिसे बालुङबाट सुरेन्द्र गुरुदेवलाई सम्मान पत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रै घरका यता छन्,
यसै गरी राधा कृष्ण भगवानको लक्ष्मण सर, हामी सम्मान पत्र अब गुरुदेवहरूलाई एउटा भजनमा नजाउँ, पल्लो मञ्चमा जानुहोस् त हाम्रो गुरुदेवहरू।
आरतीको लागि तयारी हुँदैछ त्यहाँ।
ल।